रामहरि खतिवडा।
सभामुख महोदय, यही आश्विन 23 गते दिनको 3 बजे संसद भवन नजिकै घरबाट निक्लिएका एउटा निर्माण व्यावसायिक महासङ्घका अध्यक्ष शरद गौतमको हत्या भएको छ। म यसमा घोर नेपाली काङ्ग्रेस संसदीय दल र नेपाली काङ्ग्रेसको तर्फबाट हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सभामुख महोदय, यो आपत्तिजनक घटना छ। देशको मेरुदण्ड निर्माण व्यवसायी सङ्घ भनेको विकासको मेरुदण्ड, संविधान जारी भइसकेपछि देशमा एउटा लगानीको वातावरण सिर्जना भएको, देश एउटा स्थिर बाटोमा गएको, लगानीको वातावरण सिर्जना भएको, अन्तर्राष्ट्रिय समुदाय नेपालमा लगानीको वातावरण सिर्जना गरेर नेपाललाई अझ समुन्नत गराउँ भन्ने वातावरण सिर्जना भइरहेको बेलामा स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेपछि भर्खरै फेरि एउटा देशको राजधानीमा मुटुमा निर्माण व्यवसायी सङ्घप्रति हत्या गरिएर देशको लगानीको वातावरणलाई आतङ्कित बनाउने काम गरिएको छ। यसप्रति म घोर भर्सना गर्न चाहन्छु सभामुख महोदय। देशको शान्ति सुरक्षाको जिम्मा लिएर बस्नु भएको सम्माननीय गृहमन्त्रीज्यू, आज यो घटना भइसकेपछि सबभन्दा पहिले सदनमा आएर यो बारेमा सदनलाई जानकारी गरेर देश र विदेशीहरूलाई देशको शान्ति सुरक्षाको स्थिति यो छ, मुलुक यो बाटोमा गयो भनेर दिनुहुन्छ भन्ने अपेक्षा संसदले राखेको थियो सभामुख महोदय। तर अहिलेसम्म गृहमन्त्री आउनु भएको छैन। सारा निर्माण व्यवसायी मात्र होइन, देश आतङ्कित बनेको छ। काम गर्ने मान्छेहरूलाई धम्की दिएर फेरि अरू निर्माण व्यवसायी सङ्घलाई पनि तेरो पनि हालत यस्तै बनाउँछु भनेर धम्की आउन बेलाको बेला गृहमन्त्री कानमा तेल हालेर सुतेर बस्नु भएको छ। म त अनुरोध गर्छु गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। शान्ति सुरक्षाको जिम्मा लिएको मान्छेले शान्ति सुरक्षा कायम गर्न सक्दैन र देश आतङ्कित बनेर हिँड्छ भने कसले देशको शान्ति सुरक्षा जिम्मा लिने सभामुख महोदय? त्यसैले म अनुरोध गर्न चाहन्छु, देश अप्ठ्यारो अवस्थामा छ। एउटा देशको मुटुमा एउटा निर्माण व्यवसायीको दिन दहाडे हत्या हुन्छ भने यो देशको यत्रो सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन यो गृहमन्त्रीबाट सम्भव छैन। त्यसैले राजीनामा दिनुपर्छ भनेर माग गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई तपाईँहरू आतङ्कित नहुनुहोस्। देश निर्माण गर्ने काममा तपाईँहरूले गरेको खेलेको भूमिकाप्रति हामी तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ। जसले हत्या गर्यो हत्यारालाई छिटोभन्दा छिटो समातेर कारबाही गरियोस् र कारबाहीको दायरामा ल्याओस् र तिनीहरूलाई कुनै पनि हालतमा छोड्ने काम नगरोस् भनेर सरकारसँग माग गर्न चाहन्छु सभामुख महोदय। लगानीको वातावरण अन्त्य नहोस् र गृहमन्त्रीले फेरि पनि कानमा तेल हालेर मन्त्रालयमा बस्नु नपरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।